कर्तव्य हाम्रो। यो हो नेपालकै पहिलो वातावरण मैत्री रेडियो, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
नमस्कार तथा शुभ प्रभात। रेडियो पत्रिका आजको परिवेशमा सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। आज विक्रम सम्वत 2082 साल असोज 9 गते, तदनुसार सन् 2025 सेप्टेम्बर 25 तारिक बिहिबार।
दाङको रेडियो प्रकृतिले उत्पादन गरेको यो कार्यक्रम पश्चिम दाङको रेडियो हापुरे, सल्यानको रेडियो राप्ति, रेडियो कपुरकोट, रोल्पाको रेडियो रोल्पा, रेडियो होलेरी, प्युठानको रेडियो झुलेनी, रेडियो महिला आवाज र रुकुम पश्चिमको रेडियो नयाँ नेपालबाट एकैसाथ प्रसारण भइरहेको छ। खबर सुरु गरौं प्रमुख खबर शीर्षकहरूबाट।
आज दशैंको चौथो दिन कुष्माण्डा माताको पूजा आराधना गरिँदै थारू समुदायको दशैं संस्कार लोप हुँदै गएकोमा चिन्ता। दशैं नजिकिएसँगै कमेरो र रातो माटोले घर पोत्ने चलन हराउँदै।
माटो खनेर घरलाई लेखपोत गर्थ्यौँ, कमेरोले घर छिप्थ्यौँ भने अहिले विकाससँगै प्रविधि आएसँगसँगै हाम्रो चाहिँ घरतिर सिमेन्ट र प्लास्टर गरेर।
वनमा नोक्सानी हुन्छ भनेर नपाएको कारणले उपभोक्ताहरूले बजारबाट रङहरू लगेर लगाउने गर्छन्।
दाङमा माटोमा अम्लिएर छारेको मात्रा बढ्दा अस्वस्थता बढ्दै घोराई तुलसीपुर 4 लेन सडक निर्माण सर्वेको काम सकियो। दाङमा छुट्टा छुट्टै ठाउँमा दुईजना मृत अवस्थामा फेला।
र सल्यानमा बिजुलीबाट चल्ने घटकको माग बढ्यो। प्युठानमा रेबिज विरुद्धको खोप अभियान सञ्चालन। कर्णाली प्रदेश सरकारको प्राथमिकतामा ग्रामीण सडक।
अत्याधुनिक सिटी स्क्यान सेवा अब तुलसीपुरको सुलभ सिटी स्क्यान सेन्टरमा।
हजुर, वरिष्ठ रेडियोलोजिस्ट डाक्टर प्रशान्त कणेल तथा दक्ष अनुभवी रेडियो टेक्नोलोजिस्टहरूबाट शरीरका विभिन्न भागमा भएका ट्युमर, क्यान्सर, नाक कान घाँटी, एपेन्डिक्स, मृगौला, अधिक टाउको दुखाइ लगायत सिटी स्क्यानको माध्यमबाट यकिन र अवस्थाको पहिचान सहित उपचार गरी ढुक्क रहनुहोस्।
पैसा र समयको बचतसँगै सिटी स्क्यान सेवाका लागि सुलभ सिटी स्क्यान सेन्टर, तुलसीपुर 6, घोराई रोड, हात्तीखोवा चोकदेखि 20 मिटर उत्तरतर्फ, तुलसीपुर, दाङ।
जुनसुकै बेला सम्पर्कका लागि फोन नम्बर 082 590 401, मोबाइल नम्बर 97 487 060 11 र 98 578 40 601। आज हामीसँग दाङबाट प्रकाशित नयाँ राष्ट्रिय दैनिक र गोरक्षे राष्ट्रिय दैनिक पत्रिका प्राप्त भएका छन्। यी पत्र पत्रिकाले फरक फरक खबर प्रकाशित गरेका छन्।
नेपालीहरूको महान पर्व बडा दशैंको चौथो दिन आज शक्तिपीठ देवी मन्दिर र घर घरमा पूजा कोठाहरूमा देवी भवानी कुष्माण्डा माताको पूजा आराधना गरिँदैछ। कुष्माण्डा मातालाई शुभ कर्म थालनी वा सृष्टिको प्रतीकको रूपमा पूजा गरिन्छ। आफ्नो उदरमा त्रिविध ताप धारण गरी संसारको सृष्टि गर्न कुष्माण्डा देवीको आविर्भाव भएको ग्रन्थहरूमा उल्लेख गरिएको छ। उष्णता र शीतलतालाई समतुल्याई सिर्जना गर्ने शक्ति कुष्माण्डा देवीमा रहेको उल्लेख गरिएको छ। यी देवी उष्ण रक्त समूह मानव चराचुरुङ्गी तथा शीत रक्त समूह माछा सर्प लगायतका प्राणीको सिर्जना शक्ति भएकी माता भनेर शास्त्रहरूमा उल्लेख गरेको पाइन्छ। देवीको बदन वर्ण बैजनी छ भने उहाँ सिंहमा चढेको देखिन्छ। कुष्माण्डा माताले हातमा रक्तपूर्ण दुईवटा घडा लिनुहुन्छ। देवी कुष्माण्डाले ब्रह्माण्डको सृष्टि गरी पृथ्वी रचनाका लागि सूर्य भगवानलाई आफ्नो ताप शक्ति दिएर प्रज्वलित बनाएको र अन्य ग्रहको समेत रचना गरी पुरै सौरमण्डल सञ्चालन गरेको देवी भागवत ग्रन्थमा उल्लेख छ। कुष्माण्डाको लौकिक अर्थ कुभिण्डो हो। उष्ण हावापानीको प्रकृतिमा हुर्कने तर भित्री गुण शीतप्रद हुने फल कुभिण्डोलाई कुष्माण्डा देवीको प्रतीक मानेर दशैंमा यसको पूजा आजा गर्ने चलन छ। शक्तिपीठ र देवी मन्दिरहरूमा कुबिन्डाको विधिपूर्वक पूजा गरी बलि समेत चढाउने गरिन्छ।
कृषि उत्पादनका लागि उर्वर मानिने दाङको माटो पछिल्लो समय अस्वस्थ बन्दै जान थालेको छ। दाङको माटोमा अम्लीय र क्षारीय पदार्थ बढ्दै गएको तथा खाद्य तत्त्वको मात्रा घटबढ भएको कृषि ज्ञान केन्द्रले गरेको माटो परीक्षण प्रयोगशालाको रिपोर्टले देखाएको छ। खेतीका लागि माटोको पीएच मान 6.5 देखि 7.5 को बीचमा हुनुपर्दछ। दाङमा त्यो मान घटबढ भएको माटो परीक्षण प्रयोगशाला दाङमा कार्यरत कृषि प्राविधिक पुष्पा देवकोटाले बताउनु भएको छ। उहाँका अनुसार दाङको माटोमा अम्लीय र क्षारीय मात्रा अत्याधिक देखिएको नमुना पनि फेला परेको छ। पीएच जति धेरै तल झर्यो त्यति नै अम्लीय हुने अवस्था हुन्छ भने पीएच बढेमा क्षारीय हुन्छ। अम्लीयपन बढ्दै जानु भनेकै माटो बिग्रनु हो, यसले सबै बालीलाई असर गर्छ, उहाँले भन्नुभयो। यहाँ कार्यालयमै भएको परीक्षण शिविरमा गरिएको परीक्षण र काठमाडौँ पठाएर गरेको परीक्षण सबैतिरको नतिजामा आधा जसो मात्रैको तटस्थ रिपोर्ट आएको छ भने माटोमा खाद्य तत्त्वको पनि कमी वा बढी भएको देखिएको छ। पीएच मान घटबढ भएको अवस्था भनेको माटोको उपचार गर्ने अवस्था भएको राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यक्रम कार्यान्वयन इकाइ लमहीका कृषि अधिकृत देवा महराको भनाइ छ। यही अवस्थामा नै माटोलाई उपचार गर्न पहल गरिएन भने उत्पादन र उत्पादकत्व घट्ने उहाँको भनाइ छ। पीएचसँगै दाङको प्रयोगशालामा माटोमा रहेको खाद्य तत्त्वहरूमा नाइट्रोजन, फस्फोरस र पोटासको मात्रा पनि परीक्षण हुन्छ। कृषि ज्ञान केन्द्रले आर्थिक वर्ष 2081-82 को माटो व्यवस्थापन कार्यक्रम अन्तर्गत 10वटै स्थानीय तहबाट 30वटा नमुना संकलन गरेर केन्द्रीय माटो परीक्षण प्रयोगशाला पठाएको थियो। केन्द्रीय माटो परीक्षण प्रयोगशाला काठमाडौँको नतिजाले पनि दाङको माटो स्वस्थ नभएको देखाएको छ। यसैबीच सन्तुलन मिलाएर रासायनिक मलको प्रयोग नहुँदा माटो बिग्रदै गएको कृषि अधिकृत देवा महराको भनाइ छ। माटो अम्लीय भए कृषि चुन प्रयोग गर्न उहाँले सुझाव पनि दिनुभयो। क्षारीय भए जिप्सन, हरियो मल जस्तै ढैँचा, तोरीको पिना, कम्पोस्ट मल प्रयोग गर्नुपर्ने उहाँको भनाइ छ। माटोमा अम्लीयपन बढेमा माटो डल्ला पर्ने, पानी सोस्न नसक्ने भई माटो बिरामी हुन्छ। माटोको स्वस्थता बिग्रन नदिन माटोको परीक्षण गराई रासायनिक मलको सन्तुलित प्रयोग, बाली चक्रको आधारमा खेती गर्नुपर्ने, कोशी बालीमा पनि जोड दिनुपर्ने, माटो अनुसार उपयुक्त बाली छनौट गर्नुपर्ने, बाली काटिसकेपछि बाँकी रहेका अवशेष नजलाउने, कृषि औजार यन्त्रको प्रयोग कम गर्नुपर्ने लगायतका उपाय अपनाउन सकिने पनि उहाँले सुझाव दिनुभयो। यसैगरी माटोको स्वस्थता बिग्रनुका कारणमध्ये गोबर वा कम्पोस्ट मल, हरियो मल लगायतको प्रयोग न्यून हुनु मुख्य कारण भएको हो भने माटोको परीक्षण नगरी रासायनिक मलको प्रयोग हुँदा र रासायनिक मलमा पनि युरिया धेरै नै प्रयोग हुने र पोटास डिएपीको मात्रा नमिलाइँदा माटोमा अम्लीयपन बढेको, बिउ उत्पादन र माटोमा काम गरिरहनुभएका गोर्खा सिड कम्पनीका टेक्निकल म्यानेजर सागर खनालको भनाइ छ। अस्वस्थ बन्दै दाङको माटो अम्लीय र क्षारीय मात्रा अत्याधिक, खाद्य तत्त्व पनि घटबढ। सन्तोष खनालले लेखेको खबर आजको नयाँ राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
दाङमा छुट्टा छुट्टै स्थानमा दुईजना मृत अवस्थामा भेटिएको प्रहरीले जानकारी दिएको छ। पश्चिम दाङको बोबई गाउँपालिका 2 को भालु डाँडाका 50 वर्षीय मनसराम विक सोही गाउँपालिका 3 को रातामाटा नजिकै सडक छेउमा मृत फेला पर्नु भएको छ। यसैगरी राप्ती गाउँपालिका 2 को रामनगर टोलका 45 वर्षीय हुकुमराज नेपाली पनि सोही ठाउँको नहरमा मृत भेटिएको प्रहरीले जनाएको छ। घटनाबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
शरीर बिरामी हुँदा अस्पताल जान्छौं, तर मन बिरामी हुँदा किन चुप लाग्छौं? यस्तै प्रश्नहरू सल्यानको खलंगामा गुन्जिरहेका थिए, जहाँ मानसिक स्वास्थ्य र आत्महत्या रोकथाम सम्बन्धी अन्तर्क्रिया भइरहेको थियो। स्वास्थ्य सेवा कार्यालय सल्यानको आयोजनामा मंगलबार सम्पन्न उक्त कार्यक्रममा सरकारवाला, विज्ञ, शिक्षक, पत्रकार तथा सरकारी अधिकारीहरूले पछिल्लो समय समाजमा मानसिक समस्या चुलिँदै गएको र यसले गम्भीर रूप लिन सक्ने चिन्ता व्यक्त गरे। घर परिवारमा खुल्ला संवादको कमी, समुदायमा अझै पनि मानसिक रोगप्रति नकारात्मक धारणा, चिकित्सकको अभाव र सहज परामर्श पहुँच नहुनुले अवस्था गम्भीर बन्दै गएको उनीहरूको भनाइ छ। मानसिक रोग विशेषज्ञ डाक्टर आभास योगीले मानसिक रोगलाई अझै पनि समाजले उपेक्षा गर्ने प्रवृत्तिका कारण समस्या झन जटिल बन्दै गएको बताउनुभयो। उहाँका अनुसार अधिकांश मानिसहरूमा मानसिक स्वास्थ्य सम्बन्धी सामान्य ज्ञान समेत अभाव छ, जसले गर्दा साना समस्या ठूला दुर्घटनामा परिणत भइरहेको छ। डाक्टर योगीका अनुसार मानसिक स्वास्थ्य क्षेत्र अत्यन्तै विस्तृत छ। मानसिक रोग भनेको एउटै शब्द हो, तर यसको भित्र 300 भन्दा बढी विभिन्न प्रकारका रोगहरू छन्। डिप्रेसन, एन्जाइटी, फोबिया आदि उहाँले स्पष्ट पार्नुभयो। यी रोगहरू विभिन्न उमेर, लिङ्ग, पृष्ठभूमि र जीवनशैली भएका मानिसहरूमा देखिन सक्छन्। बच्चादेखि वृद्धसम्म, विद्यार्थीदेखि शिक्षकसम्म, महिला होस् वा कार्यालयमा काम गर्ने व्यक्ति, यी सबै यसका सम्भावित जोखिममा रहेको उहाँको भनाइ छ। डाक्टर योगीले जीवन, जैविक, मनोवैज्ञानिक, सामाजिक प्रविधिको असर जस्ता कारणले मानसिक स्वास्थ्य समस्या देखिएको बताउनुभयो। समस्या यतिका छन्, तर अझ दुःखको कुरा त के छ भने मान्छेले आफैलाई बिरामी भएको समेत बुझ्दैनन्। जब बुझेको हुन्छ तब समाजले स्वीकार्दैन। धेरैजसो मानिस रोग प्रारम्भिक चरणमा भएका पूर्ण रूपमा निको हुन्छ। औषधि, परामर्श, जीवनशैलीमा सुधार, ध्यान, योग जस्ता उपायहरू प्रभावकारी हुन्छन्, उहाँले भन्नुभयो। मानिसको मनलाई बुझ्न सिकौं। थकित, चिन्तित वा निराश देखिएको साथीलाई सधैँ सोधौ, के तिमी ठिक छौ? किनकि कहिलेकाहीँ यही एक प्रश्नले कसैको जीवन समेत जोगाउन सक्छ, उहाँले भन्नुभयो। स्वास्थ्य सेवा कार्यालय सल्यानका निमित्त व्यवस्थापक डाक्टर बुद्धिनाथ शाहले दैनिक तनाव, बेरोजगारी, सामाजिक दबाव, सम्बन्ध बिग्रने घटना, प्रविधिको असन्तुलित प्रयोग र महामारी पछिको मानसिक असर अहिलेको पुस्तामा गहिरो रूपमा देखिएको समेत बताउनु भएको छ। स्थानीय तहमा मानसिक स्वास्थ्यलाई प्राथमिकतामा राखेर काम गर्नुपर्ने आवश्यकता औँलाउँदै उहाँले अहिले पनि धेरै मानिसहरू मानसिक समस्यालाई लाज वा कमजोरी ठानेका कारण समस्या बल्झिँदै गएको पनि उहाँको भनाइ छ। बढ्दो मानसिक तनाव, बेलैमा सचेत नहुँदा जोखिम बढ्ने चेतावनी, बुद्धिपुनले लेखेको खबर आजको नयाँ गोज राष्ट्रिय दैनिकमा तस्बिरसहित प्रकाशित भएको छ।
आजको परिवेशमा अब रिपोर्टको पालो। नेपाली हिन्दू धर्मावलम्बीहरूको ठूलो चाड बडा दशैं सबैको घर घरमा भित्रिसकेको छ। दशैं नजिकिएसँगै पहाडी क्षेत्र र तराई क्षेत्रका गाउँ बस्तीहरूमा ढुङ्गा र माटोले बनेका घरमा कमेरो अर्थात् सेतो माटो र रातो माटोले लिप्ने प्रचलन रहेको थियो। तर अहिले भने यस्तो चलन हराउँदै जान थालेको छ। यसै विषयमा सहकर्मी निता चौधरीले तयार पारेको एक रिपोर्ट।
माटो खनेर घरलाई लेखपोत गर्थ्यौँ, कमेरोले घर छिप्थ्यौँ भने अहिले विकाससँगै प्रविधि आए सँगसँगै हाम्रो चाहिँ घरतिर सिमेन्ट प्लास्टर गरेर कलरहरू लगाउन जस्तो देखिन्छ। त्यो प्रविधिले गर्दाखेरि हाम्रो गाउँघरतिर पहिलाको रीतिरिवाज परम्परागत लोप हुँदै गएको छ।
उहाँ हुनुहुन्थ्यो मुसिकोट नगरपालिका 4 रुकुम पश्चिमका रोशन बोहरा। दशैंको समयमा कमेरो र रातो माटोले घर पोत्ने चलन हराउँदै गएको बताउनु हुँदै पहिले पहिले दशैं तिहार जस्ता चाडपर्व आउँदाखेरि हुने उत्साह, उमङ्ग, रमाइलो पछिल्लो समय कम हुँदै गएको पाइन्छ। विकास, प्रविधि र आधुनिकताले कतै यस्तो भएको हो कि भन्ने महसुस उहाँलाई हुन्छ।
दसैँ तिहार आउँदाखेरि गाउँघरमा जुन उमङ्ग छाउँथ्यो त्यो उमङ्ग आजभोलि हामीले चाहिँ निकै कम मात्रामा भेटाउँछौँ, किनकि हाम्रो बाल्यकाल उमेर सँगसँगै पनि भएर पनि होला। विकास सँगसँगै विकासले चाहिँ हाम्रो पुरानो रीतिरिवाज र संस्कृतिलाई चाहिँ हामीले मास्दै गएको जस्तो पनि देखिन्छ। त्यसको लागि चाहिँ विकास सँगसँगै र हाम्रो संस्कृति, हाम्रो पुराना रीतिरिवाजहरूलाई पनि जोगाउनु आवश्यक छ।
रुकुम पश्चिम त्रिवेणी गाउँपालिका 1 माथि गाउँका 58 वर्षीय लाल बहादुर पुनले पहिले पहिले दशैं आउँदै गर्दा गाउँघरमा घर पोत्ने कामले निकै चर्चा लिने गरेको बताउनुहुन्छ, तर अब भने त्यस्तो चहलपहल हुँदैन।
धेरै जसो त माटोले पोत्नेवाला घर छन् रुकुममा। सिमेन्टेड घर त अब कम समय कसै कसैले मात्रै बनाए। कता कता माटोलाई निकालेर सिमेन्टेड प्लास्टर गरेर बजारको यो कलर लगाउने पनि गरिराखेका छन्। कतिपयले माटो नै लगाउने कुरो कमेरो रातो माटो।
पछिल्लो समयमा भने घरहरू सिमेन्टबाट बन्न थालेपछि र ढुङ्गा र माटोबाट बनेका पुराना घरहरूको पनि माटो उप्काएर सिमेन्टको प्लास्टर गर्न थालिएपछि भने कमेरो र रातो माटोको ठाउँमा बजारिया रङको प्रयोग हुन थालेको हो। तुलसीपुर उपमहानगरपालिका 8 र 9 मा रहेको महालक्ष्मी सामुदायिक वनका अध्यक्ष दिल्ली भण्डारीले भने नागरिकहरूले रहरले नभई बाध्यताले घरमा बजारिया रङहरू प्रयोग गर्न बाध्य भएको बताउनुहुन्छ।
एकदम बाध्यता हो। रङको हजुरको यो कलर लगाएको अब पैसा खर्च हुन्छ त्यसमा। गाउँबाट पाएको खण्डमा त कमेरो माटो अहिले लगाए आइसा लगाए घर सफा पनि भयो, सबै कुरामा सजिलो थियो, पैसो खर्च हुन्न थियो। अब अहिले मान्छेहरू बाध्यता छ अनि पैसा खर्च गर्छ, जसरी पनि अलिकति विकृति त आएको छ त्यो रङ लगाउनमा कच्ची घरहरूमा, तर पनि अब पाउँदैनन्, उपाय लाग्दैन, गर्नु के अनि।
घर पोत्ने माटोको रङ र यसको महत्व के छ त? युवा ज्योतिषी माधवा शर्मा।
घर लिप्नु जस्तो हाम्रो गाउँघरमा एकदमै परापूर्वकालदेखि नै चलिआएको सेतो कमेरो माटो, त्यसको कन्दनीमा रातो माटो, अनि त्यसै गरी पहेँलो माटो लगाउने जुन चलन छ माटोले, पहिलो कुरा चाहिँ हामीले यसलाई स्वास्थ्य सरसफाइको हिसाबले बुझ्न सकौँ। सामान्य भाव जस्तो रातो चाहिँ शक्तिको प्रतीक हो, सेतो चाहिँ शान्तिको प्रतीक हो। त्यसै गरी पहेँलो पनि अध्यात्ममा अट्याचमेन्ट हुनको लागि, अध्यात्मसँग जोड्नको लागि, आध्यात्मिक शान्ति प्राप्त गर्नको लागि चाहिँ पहेँलो रङलाई विशेष रूपमा मानिन्छ। सेतो र रातोको कम्बिनेसन हुँदाखेरि शक्ति पनि हुने भयो र शान्ति पनि, पिस पनि चाहिएको छ हैन। शान्तिपूर्ण तरिकाले चाहिँ शक्तिलाई आर्जन गरेर हाम्रा कर्महरूलाई चाहिँ पूर्ण गर्न सकौँ भन्ने एउटा कारण त्यो हुन सक्छ।
विभिन्न केमिकलहरू मिसाइएका रङहरू स्वास्थ्यका लागि बेफाइदाजनक नै छन्। त्यसैले सकेसम्म माटोले नै घर पोत्न उहाँले सुझाव दिनुहुन्छ।
जतिको प्राकृतिक प्रकृतिबाट प्राप्त भएको माटो उपयुक्त छ नि, त्यो केमिकलयुक्त माटो चाहिँ उपयुक्त छैन। यदि तपाईसँग पर्याप्त मात्रामा तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भने त्यही कमेरो माटोले नै पहेँलो माटोले नै लिप्नुहोस्, जसले चाहिँ हाम्रो घरलाई नेगेटिभ ऊर्जाबाट, जुन घरमा नकारात्मक ऊर्जा प्रवेश हुन्छ त्यो ऊर्जालाई चाहिँ रिफ्लेक्स गर्नको लागि, घरभित्र प्रवेश गर्न नदिनको लागि पनि त्यसले महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्छ।
परम्परागत चालचलन तथा मौलिकतालाई छोड्दै बिस्तारै आधुनिकतालाई पछ्याउँदै जाँदा र रैथाने साधन, स्रोत तथा सिपको बिस्तारै प्रयोग हुन छोडेपछि परम्परागत रीतिरिवाज, संस्कार र संस्कृति समाजबाटै लोप हुने हुन् कि भन्ने चिन्ता नागरिकहरूमा छ।
आजको परिवेशमा अब छोटो विश्राम।
किसानहरूको नम्बर 1 रोजाई युरोपियन टेक्नोलोजीको गाई भैँसी बाख्राको दाना र जापानिज प्रविधिको NSF माछाको दाना।
पाइने स्थान नन्दन फिड प्राली, तुलसीपुर 9, दोघरे, दाङ। फोन नम्बर 082 416 002 र मोबाइल नम्बर 9857823971।
विश्रामपछि तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर।
बजार क्षेत्रमा भुस्या कुकुरको संख्या बढ्दै गएपछि एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय प्युठानले निशुल्क रेबिज विरुद्धको खोप अभियान सञ्चालन गरेको छ। कार्यालयले विश्व रेबिज दिवसको अवसर पारेर साताव्यापी खोप अभियान सञ्चालन गरेको हो। कार्यालयले 40वटा सामुदायिक कुकुरलाई रेबिजको विरुद्धको खोप लगाएको पशु प्राविधिक भरत गिरीले बताउनु भएको छ। प्युठानमा रेबिज रोग नियन्त्रण गर्न स्थानीय तह र लुम्बिनी प्रदेश सरकार अन्तर्गतको एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालयले जिल्लाका विभिन्न ठाउँमा शिविर सञ्चालन गर्दै आएको छ।
दशैं मनाउन घर फर्कने क्रममा सिमानामा नेपालीहरूले भोग्नु परेका समस्या न्यूनीकरणका लागि होटल व्यवसायी संघ बाँकेले पहल कदमी अघि बढाएको छ। नेपाली र भारतीय सुरक्षाकर्मीसँग नेपालीहरूको सहजताका लागि छलफल गरेको संघले होटल व्यवसायीहरूसँग अन्तर्क्रिया गरिएको जनाएको छ। होटल व्यवसायी संघ बाँकेका अध्यक्ष भीम कडेलले दशैं मनाउन स्वदेश फर्किरहेका नेपालीहरूमाथि सीमा क्षेत्रमा नेपाली र भारतीय सुरक्षाकर्मी तथा नेपाली होटल व्यवसायीले दुःख दिने गरेको गुनासो आएको बताउनुभयो। लुम्बिनी प्रदेश, सुदूरपश्चिम र कर्णाली प्रदेशका विभिन्न पहाडी जिल्लाबाट कामको खोजीमा भारतका विभिन्न सहरमा पुगेकाहरू हरेक वर्ष दशैं मनाउन घर फर्कने गर्दछन्। स्वदेश फर्कने क्रममा सीमा क्षेत्रमा उनीहरू प्रहरी र व्यवसायीबाट पीडित भएपछि सहजताका लागि समन्वय गरिएको होटल व्यवसायीले संघले जनाएको छ। होटल व्यवसायी र रिक्सा चालकलाई यात्रु तानातान नगर्न पनि अनुरोध गरिएको बताइएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी दीपक पातलीले भारतबाट स्वदेश फर्कने नेपालीहरूलाई सीमा क्षेत्रमा सहजताका लागि सुरक्षा निकायलाई निर्देशन दिएको र भारतीय सुरक्षा निकायसँग पनि समन्वय गरिएको बताउनु भएको छ।
परम्परागत पानी घट्टलाई परिष्कृत गर्दै बिजुलीबाट चल्ने बनाएर सल्यानका एक युवकले मनग्गे आमदानी गर्दै आएका छन्। 33 वर्षीय युवा घनश्याम केसीले जिल्लाको बनगाड कुपेन्डे नगरपालिका स्थित सल्ली बजारमा विद्युतबाट चल्ने पानी घट्ट उत्पादन गर्नुभएको हो। त्रिवेणी गाउँपालिका 3 दाङचुली घर भएका उहाँले सल्यानका डाँडामा रहेको बस्तीका बासिन्दाहरू कुटानी पिसानी गर्न खोलामा झर्नुपर्ने बाध्यता देखेर विद्युतबाट चल्ने घट्ट बनाएको बताउनुभयो। विगत केही वर्ष यता उहाँले उद्योग गर्ने सञ्चालन गरेर पानी बिना बिजुलीको माध्यमबाट चल्ने घट्ट उत्पादन तथा बिक्री समेत गर्दै आउनु भएको छ।
कर्णाली प्रदेशमा दशैं, तिहार र छठ पर्व लक्षित सुरक्षा योजना तयार गरिएको छ। प्रदेश प्रहरी कार्यालयले एकीकृत चाडपर्व सुरक्षा कार्ययोजना 2082 तयार गरेको हो। दशैं, तिहार र छठ पर्वको अवसरमा हुन सक्ने अवाञ्छित र आपराधिक गतिविधिलाई नियन्त्रण र सडक सुशासन कायम गर्न उक्त योजना लागू गरिएको प्रदेश प्रहरी कार्यालयका प्रवक्ता तथा एसएसपी केदार खनालले जानकारी दिनुभएको छ।
जेनजी प्रदर्शनकारीलाई गोली हान्न आदेश दिएको आरोप लागेका काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजाल मन्त्रालयमा तानिएका छन्। बुधबार गृहमन्त्री स्तरीय बैठकले उनलाई मन्त्रालयमा तान्ने निर्णय गरेको हो। गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले रिजाललाई मन्त्रालयमा तानिएको पुष्टि गर्दै उनको ठाउँमा ईश्वरराज पौडेललाई पठाइएको बताइएको छ।
कर्णाली प्रदेश सरकारले ग्रामीण सडक सुधार आयोजनालाई प्राथमिकतामा राखेको छ। अघिल्ला आर्थिक वर्षमा निर्माणाधीन सडकको निर्माण अघि बढाउन लागि हो। पछिल्ला वर्षमा प्रदेशमा ग्रामीण सडक विस्तार र स्तर उन्नतिले तीव्रता पाएको छ। अघिल्ला आर्थिक वर्षहरूमा समेत यो कार्यक्रम कार्यान्वयन गरिएको थियो। संघीयता कार्यान्वयन भए यता मात्रै नयाँ सडकको ट्र्याक खोल्नेदेखि पुराना सडकको स्तर उन्नतिमा उल्लेखनीय प्रगति हासिल गरिएको बताइएको छ।
र हाल देशभर मनसुनी वायुको प्रभाव कमजोर रही स्थानीय वायुको प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ, जसको प्रभावले कोशी, मधेस, बागमती र गण्डकी प्रदेशमा साधारणतया बदली रही बाँकी भूभागमा मौसम आंशिक बदली रहेको छ। बागमती र गण्डकी प्रदेशको केही तथा कोशी, मधेस र लुम्बिनी प्रदेशको थोरै स्थानहरू तथा कर्णाली प्रदेशको एक दुई स्थानमा चट्याङसहित मध्यम वर्षा पनि भइरहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदली रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
यिनै खबरसँगै आजको परिवेशको समय सकिएको छ। सम्पूर्ण रेडियोका प्राविधिक सहकर्मी र तपाई श्रोतालाई धन्यवाद दिँदै सहकर्मी प्रेम कुमारी मगरसँगै म चेतन ओली पनि बिदा हुन्छौ। नमस्कार।
नमस्कार।